औपचारिक रूपमा यो मेगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौँ वार्षिक साधारण सभातर्फ यहाँलाई म अगाडि बढाउन चाहन्छु। समृद्ध जीवनका लागि मेगा सहकारी यसको मूल नारा छ र यो मेगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज जुन आठौँ वार्षिक साधारण सभा हुन गइरहेको छ, यो आठौँ वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म यस संस्थाका अध्यक्ष शिवलाल लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बचत तथा ऋण जिल्ला सहकारी सङ्घ बाँकेका अध्यक्ष प्रकाश गेवालीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला सहकारी सङ्घ बाँकेका सञ्चालक सदस्य बिन्दा खरेल पाण्डेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहणका लागि नेप्सकुन फिल्ड कार्यालय नेपालगञ्जका फिल्ड इन्चार्ज हेमबहादुर डाँगी सरलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणका लागि म नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेड बर्दियाका अध्यक्ष नगेन्द्र रिमालज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडका अध्यक्ष योगेन्द्र प्रसाद पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणका लागि नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेड गुलरियाका कोषाध्यक्ष देवीराम लामिछानेज्यूलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणका लागि म शुभलक्ष्मी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष रेशमराज पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक सञ्जीव कुमार महतोज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले निम्त्याएको, हामीले बोलाएका, हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरू आउनुभएको खण्डमा म अतिथिको आसन ग्रहणलाई जारी राख्नेछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि म पत्रकार नयाँ पत्रिकासित सम्बद्ध पत्रकार लोकनाथ शर्माज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा म सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँ अगाडि आएर अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सपना बोगटी कोषाध्यक्ष, ईश्वरी परियार सचिव, धीरजबहादुर रोकाए लेखा संयोजक, पूर्णिमा थापा मगर सदस्य, पूजा कुमारी भण्डारी सदस्य, अशरफ खाँ सदस्य, अजमेर अली सदस्य, साबिर अली सदस्य। म उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि यहाँ मञ्चमा आसीन प्रमुख अतिथि, सभाध्यक्ष, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई ब्याज वितरणको कार्यक्रम रहेको छ। ब्याज वितरण गरिदिनु हुनका लागि म
हल्का हल्का साइडमा आइदिन्छ, हल्का मिलेर बस्दिनु।
अहिले
सबै त मन्तव्य त मेरै पहिला आउँछ।
हल्का खै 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 मिलेर।
कार्यक्रम रहेको छ। यो सँगै मैले सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई यो जानकारी गराउँछु कि हाम्रो यो आठौँ वार्षिक साधारण सभा दुईटा सत्रमा छ। दुईटा सत्रमा भए पनि सायद ब्रेक हुँदैन होला। हामी उद्घाटन सत्र सकिसकेपछि लगत्तै यो बन्द सत्र सुरु गर्नेछौँ र बन्द सत्रमा हामीले विभिन्न विषयहरूमा छलफल तथा निर्णय गर्नेछौँ। त्यसकारण यो बुक सायद यहाँहरूको हातमा होला, यदि छैन भने पनि यहाँहरू लिएर सफर गरेर राखेर यो बुक यहाँहरूले हेर्न सक्नुहुनेछ, हाम्रो यो प्रतिवेदन पढ्न सक्नुहुनेछ र यसका विषयमा कुनै जिज्ञासालाई तत्काल राख्न सक्नुहुनेछ। मैले जानकारी गराएँ। धन्यवाद। त्यसपछि म यहाँ हाम्रो अगाडि रहेको कृपया कार्यक्रमको उद्घाटनको सन्दर्भमा यो वार्षिक साधारण सभा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको।
सुभाष, लाइट आयो होला त, लाइट लगाउन न।
सर, ऊ त्यतिको लागि बालिदिनु होला है।
उतै जानुहोस्, हजुरको पनि आउँछ।
हजुर, उता मजाले आउँछ। बाल्नु, बाल्नु।
धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई।
म मेघा बचत तथा ऋण सहकारी संस्था लिको स्टाफ हुँ। आदरणीय यस संस्थाका अध्यक्षज्यू, आठौँ साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, पत्रकारज्यू र कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यहरूलाई मेरो तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज म हाम्रो संस्थाको बारेमा र सिङ्गो सहकारी संस्थाको बारेमा दुई चार शब्द भन्न गइरहेको छु। हाम्रो देशको अर्थतन्त्रमा रहेको सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। विश्वको सबैभन्दा ठुलो आर्थिक, सामाजिक सञ्चार, रोजगार क्षेत्र र समावेशी विकास नेपालको सबैभन्दा उत्तम र मोडलका रूपमा स्थापित भएको सहकारी नेपालमा अति नै गर्विलो रहेको छ। नेपालमा हजारौं सङ्ख्यामा सहकारीहरू सञ्चालनमा आइरहेका छन्। नेपालमा झन्डै 45 लाखभन्दा बढी सहकारी संस्थाहरू छन्। नेपालको कुल गृहस्थ उत्पादन 3% र वित्तीय क्षेत्रमा 18% योगदान पुर्याइरहेको छ। नेपालको आर्थिक विकासको तीन खम्बमध्ये सहकारी क्षेत्रलाई एक प्रमुख खम्बको रूपमा परिचालन गरिरहेको र यसको प्रमुख महत्त्वपूर्ण भूमिका पनि रहेको छ। बचत तथा ऋण सहकारी संस्थामध्ये आफ्नै पहिचान बोकेर अगाडि बढिरहेको संस्था मेगा बचत तथा ऋण सहकारी संस्था हो। यसले बाँके क्षेत्रलाई आफ्नो मुख्य कार्यक्षेत्र बनाई दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आर्थिक वर्ष 2068-69 सालमा यस संस्थाले आफ्नो सेवा सुरु गरेको हो। समाजमा छरिएर रहेका ससाना एकीकृत मुद्रालाई जम्मा गरी समुन्नत समाजको निर्माण गर्ने र आफ्नो उद्देश्य हासिल गर्ने गरी समुन्नत समाज र राम्रो समाज बनाउने लक्ष्य बोकेर अगाडि बढिरहेको छ। मेगा बचत तथा ऋण सहकारीमा ऋण र आफ्नो निक्षेप योजनाहरू पनि बनेका छन्। यसका सेवा सुविधाहरूलाई आफ्नो मूल लक्ष्य मानी आफ्नो सेवाहरू पुरा गरिरहेको छ। अन्त्यमा पुनः हजुरहरूलाई आफ्नो यहाँ परिचित समाज बनाउने र अगाडि बढ्ने बनाएको छ। पुनः अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू र सहकारीका सम्पूर्ण शेयर सदस्यहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय सहकारी।
धन्यवाद स्वागत मन्तव्यका लागि उर्मिला थारूज्यूलाई। त्यसपछि म यो उद्घाटन सत्रमा हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यसबाहेक अन्य कार्यक्रममा पनि जानुपर्ने भएको हुँदा उहाँ एकदम हतारमा देखिनुहुन्छ र पहिला मलाई बोल्ने पालो दिनुहोला भनिराख्नु भएको छ। त्यसकारण म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो आठौँ वार्षिक साधारण सभामा आफ्नो शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। प्रकाश नेवारी सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम म सबै तपाईँहरू माझबाट क्षमा चाहन्छु तपाईँहरूसँग, कारण मलाई अन्यत्र पनि जानुपर्ने भएकोले छिटो तपाईँहरूसँग समय लिएँ, त्यसलाई क्षमा प्रार्थी छु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी, यो सम्पूर्ण सहकारीको नारा, त्यसै समृद्ध जीवनका लागि मेगा सहकारी भन्ने नाराका साथ मेगा बचत तथा ऋण सहकारी संस्था लिगको आठौँ वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथि रूपमा आसन ग्रहण गर्ने जिल्ला सहकारी सङ्घका आदरणीय सञ्चालकज्यू, त्यसै गरी विभिन्न सहकारी संस्थाका अध्यक्ष लगायत पदाधिकारीहरू, एप्सुन फिल्ड कार्यालय नेपालका इन्चार्ज एम डाँगी, त्यसै गरी यस संस्थाका सम्पूर्ण सञ्चालक समिति, लेखा समिति र यस संस्थाका धरोहर र यस संस्थाका सम्पूर्ण कर्मचारीहरू र आठौँ वार्षिक साधारण सभा सम्पन्न गर्न पाल्नुहुने यस संस्थाका सम्पूर्ण मालिकहरूमा म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सहकारी अभियानकै तर्फबाट सहकारी अभिवादन भन्न चाहन्छु। पक्कै पनि सहकारीले अघि स्वागत मन्तव्य पनि आइसकेको छ, सहकारीले गर्न नसक्ने काम भनेको मैले देखेको राज्यले दुईवटा काम गर्न पाउँदैन अरे, राज्यले एउटा काम गर्न पाउँदैन, सहकारीले दुईवटा काम गर्न पाउँदैन। राज्यले काम गर्न नपाउने भनेको एउटा लागु औषधको काम गर्न पाउँदैन र सहकारीले दुईवटा काम गर्न पाउँदैन, लागु औषध र हात हतियारको बेचबिखनका बाहेक अन्य सबै क्षेत्रमा सहकारीले हात हाल्न पाउँछ, काम गर्न पाउँछ। सहकारीको दायरा भनेको म त अझै फरक ढङ्गले बोल्ने मान्छे पनि हो। राज्य सञ्चालन गर्न पनि सहकारीका अभियानलाई दियो भने पक्कै पनि कायापलट हुन्छ भन्छु। त्यति धेरैसम्म काम गर्न पाउँछ सहकारी अभियानले। म अस्ति एउटा कार्यक्रममा गएको थिएँ। मलाई के लाग्छ भने हामी हाम्रो समृद्ध, हाम्रो देश, हाम्रो घर, पहिला घर समृद्ध गरौँ, पहिला आफैमा आफू स्वस्थ बनाऊ। एक नम्बर कुरा स्वस्थ भन्ने विषयमा चाहिँ आफ्ना खानपिनका कुरादेखि लिएर हरेक कुरामा चाहिँ पहिला आफूले आफैलाई केयर गरौँ म भन्छु। अहिले यस्तो धेरै धेरै विकृति आएको छ, विषाक्तयुक्त खानेकुराहरू लगायतका कुराहरू बजारमा व्याप्त छन्। यो विषयमा हामी कहिले पनि चनासो भएन, पायौँ खायौँ। खाने विषय सबभन्दा अहिले अलिक नेपाली उखान थियो, पाए त अल्गो त छोड्दैन भन्ने उखान छ, त्यसलाई चाहिँ ट्याक्क छोडौँ। अब पाए नखाने भन्ने विषयमा चाहिँ हामी अगाडि बढौँ। मेगा सहकारी संस्थाले तपाईँको जीवन स्वस्थ राख्ने विषयमा, तपाईँको जीवन समृद्ध गर्ने विषयमा मेगा सहकारीले मलाई लाग्छ कुनै पनि कमी राख्ने छैन। तर त्यसको लागि तपाईँहरूले पहिला आफ्नो घरको समृद्ध बनाउन, घरको चुलो समृद्ध गरेर लाग्नुहोस् भन्छु, मेरो सुझाव हो है। भनेको कुरा सबैले मान्नुपर्छ भन्ने होइन, तर सुझावको रूपमा तपाईँले आफ्नो घरको बिहान बेलुका पाक्ने घरको तरकारी मात्र विदेशबाट ल्याउन छोडौँ। हेर्नुहोस् त देश समृद्ध हुन्छ। एउटा घरले मात्र होइन, सारा देशवासीले आफ्नो घरमा बन्ने साँझ बिहानको तरकारी मात्रै विदेशबाट आयात गर्न छोड्यो भने न विषादी खानु पऱ्यो। प्रत्येक दिन एउटा नेपालीले 25देखि 30 ग्राम चाहिँ युरिया खाइरहेको छ। म भारतको हरियाणामा गएको थिएँ। प्रत्येक भारतमा चाहिँ पन्जाब राज्यबाट बिरामीहरूको सङ्ख्या चाहिँ, क्यान्सर पीडित बिरामीहरूको सङ्ख्या चाहिँ पन्जाब राज्यबाट देखिन्छ। कारण के भन्दाखेरि त्यहाँ चाहिँ युरिया मल, डिएपी मल लगायतका चिजहरू चाहिँ अत्यधिक प्रयोग भयो खेतीबारीमा र त्यसको असर चाहिँ किसानमा अथवा व्यक्तिमा पर्न गयो। त्यो व्यक्तिको असर चाहिँ किसानमा परेपछि त्यसले असर चाहिँ क्यान्सरमा पीडित गर्यो कि। त्यही भएर हामी के भन्छौँ भने मैले जोड्न खोजेको कुरा के भने हामी आफ्नो खानेकुरालाई पहिला आफूलाई माया गरौँ। आफूलाई माया गऱ्यो भने चिल्लो धेरै अर्ग्यानिक कुराहरूलाई पछाडि अर्ग्यानिक कुराहरू खाने 2075 पनि आइसकेको छ र सहकारी के अरे सम्पत्ति शुद्धिकरण निवारण 2074 पनि आइसकेको छ। यी सबै कुरालाई अध्ययन गरेर त्यो किसिमको कार्य काम पनि गर्न अनुरोध गर्छु। किनभने काठमाडौँमा एउटा पशुपति बचत तथा ऋण सहकारी संस्थामा सम्पत्ति शुद्धिकरण ऐनले 10 लाख रुपियाँ जरिमाना तिरेको छ। हामी अहिले कस्तो भइसकेको छ भने सहकारी संस्था चलाउने सञ्चालकहरू, मैले मेगालाई जोडे होइन, म समग्र देशकै कुरालाई जोड्दा सहकारी संस्थाका सञ्चालकहरू कस्तो भइसक्यो भने बिना सुत्दै रहन्छ, काग कराउँदै रहन्छ भन्ने जस्तै भइसकेको छ। त्यसकारण राज्य हिजोभन्दा आज आएर स्थानीय तह होस्, प्रदेश सरकार होस् अथवा केन्द्रीय सरकार होस्, हिजो नीति विधि र नीति विधिलाई बनाउन लाग्यो भने अब कार्यान्वयनको बाटोमा लागिसकेको छ। त्यसकारण सम्पूर्ण संस्थाका सञ्चालक एवं कर्मचारी र संस्थाका सदस्यहरूलाई पनि मैले अलिकति चनाखो हुन चाहिँ अनुरोध गर्दछु र धेरै ठाउँमा जानुपर्ने यो।
पक्कै पनि उहाँले विशेष गरेर तपाईँ हामी सेयर सदस्य उत्पादनमूलक क्षेत्रमा जोडिन सकियो भने यहाँ समृद्ध जीवनका लागि मेगा सहकारीको यो उद्देश्य पुरा हुनेछ भन्ने शुभकामना दिएर जानुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि म यो आठौँ वार्षिक साधारण सभामा आफ्नो प्रतिवेदन प्रस्तुति गरिदिनु हुनका लागि म मेगा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तथा कार्यक्रमका अध्यक्ष शिवलाल लामिछानेज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद उद्धव। मेगा बचत तथा ऋण सहकारी संस्थाको आठौँ वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्य, सम्पूर्ण अतिथिवर्गहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मेगा बचत तथा ऋण सहकारी संस्थाको आठौँ वार्षिक साधारण सभामा अध्यक्षको तर्फबाट अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दैछु। आदरणीय प्रमुख अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष प्रकाश गेवालीज्यू, विशिष्ट अतिथि एवं निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका सम्पूर्ण अतिथि, कानुनी सल्लाहकार, संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक तथा लेखा समितिका सदस्यहरू, उपसमितिका सदस्यहरू, आन्तरिक लेखा परीक्षकज्यूहरू, संस्थाका सेयर सदस्यज्यूहरू, पत्रकार, संस्थाका कार्यरत कर्मचारी साथीहरू, यहाँ उपस्थित अन्य महानुभावहरू, यस संस्थाको गरिमामय आठौँ वार्षिक साधारण सभामा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यो महत्त्वपूर्ण अवसरमा सञ्चालक समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा सहकारी अभिवादन गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, नेपालको आर्थिक क्षेत्रको तीन खम्बामध्ये सहकारी एक महत्त्वपूर्ण खम्बा हो। यसले देशलाई महत्त्वपूर्ण राजस्व दिलाउने र देशको गरिबी निवारणका लागि उच्च भूमिका खेलिरहेको छ। हाम्रो संस्थाले पनि प्रत्यक्ष रूपमा 23 जनालाई रोजगार दिएको छ भने अप्रत्यक्ष रूपमा हजारौँ जनालाई रोजगार सिर्जना गरेको छ। संस्थाको यस गरिमामय आठौँ वार्षिक साधारण सभामा यहाँहरू समक्ष संस्थाको कारोबारको संक्षिप्त अवस्था र भावी कार्ययोजनाको बारेमा प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म ज्यादै खुसी छु। संस्थाले आर्थिक वर्ष 75-76 को तुलनात्मक मुख्य मुख्य आर्थिक सूचकाङ्क तथा उपलब्धिहरू कसरी हासिल गर्यो भन्ने तथ्यलाई प्रस्तुत गर्न चाहन्छु। गत आर्थिक वर्षमा संस्थाले कुल सेयर पुँजी 1,05,52,100 प्राप्त गरेको थियो भने चालु आर्थिक वर्ष 1,39,33,100 सेयर पुँजी जम्मा गर्न सफल भएको छ। निक्षेपतर्फ आर्थिक वर्ष 74-75 मा 4,25,79,502 रुपियाँ निक्षेप सङ्कलन गरेको छ भने 75-76 मा 8,90,86,000 निक्षेप सङ्कलन गरेको छ। कुल कर्जा लगानीतर्फ 4,18,61,706 गत आर्थिक वर्षमा लगानी गरिरहेको थियो। आर्थिक वर्ष 75-76 मा 7,86,85,565 लगानी वृद्धि गर्न सफल भएको छ। संस्थाको मेरुदण्डको रूपमा संस्थागत पुँजी कोषहरू भन्ने गरिन्छ, जसमा कोषमा 1,11,32,985 गत आर्थिक वर्षमा थियो भने यसलाई वृद्धि गरेर 41,57,807 रुपियाँ गर्न सफल भएको छ। भागा नागेका कर्जाहरू अन्तर्गत जोखिम कोष, कर्जा जोखिम कोष अन्तर्गत गत आर्थिक वर्षमा 4,07,617 रुपियाँ छुट्याइएको छ भने हाल आएर 9,32,265 रुपियाँ पुर्याउन सफल भएका छौँ। संस्थाको कुल आम्दानीतर्फ गत आर्थिक वर्षमा 47,67,529 रुपियाँ गरिएको थियो भने अहिले आएर 1,55,94,266 रुपियाँ 25 पैसा गर्न सफल भएका छौँ। गत आर्थिक वर्षमा 39,36,554 रुपियाँ हामीले खर्च गरेका थियौँ र अहिले कारोबार पनि ठुलो भएको हुनाले खर्चमा पनि केही वृद्धि भएको छ। 1,49,75,977 रुपियाँ खर्च भएको छ। सँगसँगै संस्थाको कार्यक्षेत्र सम्बन्धमा म भन्न चाहन्छु, डिभिजन तथा प्रशिक्षण कार्यालय बाँकेको नियमअनुसार नेपालगञ्ज उपमहानगरपालिका एवं कोहलपुर नगरपालिका कार्यक्षेत्र सहित दर्ता भएको यस संस्थाले आफ्नो कार्यक्षेत्रमा निभाएको उल्लेखनीय भूमिकाको राम्रो मूल्याङ्कन गर्दै डिभिजन तथा प्रशिक्षण कार्यालय बाँकेद्वारा कोहलपुर नगरपालिकाद्वारा कारोबार गर्ने गरी स्वीकृति दिएको हुँदा यस कारोबार गर्ने तथा कारोबार गर्नुहुने सम्पूर्ण व्यक्तिलाई संस्थामा आबद्ध हुन आह्वान गर्दछु। सेयर पुँजीको सम्बन्धमा मैले विस्तृत रूपमा यहाँ परिभाषा गर्न चाहे। गत आर्थिक वर्ष 74-75 को अन्त्यसम्ममा कुल चुक्ता पुँजी 1,05,02,100 रुपियाँ रहेकोमा हाल 75-76 को अन्त्यसम्ममा 1,39,33,100 रुपियाँ पुर्याउन संस्था सफल भएको छ। यसको श्रेय सम्पूर्ण सेयर सदस्यहरूलाई दिन चाहन्छु र पुनः सेयर सदस्यहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कार्यालयका सम्बन्धमा संस्थाको कामलाई व्यवस्थित गर्न कार्यालय महत्त्वपूर्ण कुरा हो। आधुनिक सफ्टवेयर फिनेक्स मार्फत सेयर सदस्यहरूलाई सर्वसुलभ सेवा सुविधा दिलाइरहेको छ। संस्थाले खेलेको भूमिका, सेयर सदस्यहरूको न्यानो माया र सहकारी डिभिजन तथा प्रशिक्षण कार्यालय नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिकाले तोकेको मापदण्ड, कारोबार, सदस्य सङ्ख्या सबै कुरा संस्थाको अनुकूल भएकाले नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 2 मा कार्यालय सञ्चालन रहेको जानकारी गराउँदछु। कोहलपुर नगरपालिका वार्ड नम्बर 11 मा सेवा केन्द्र रहेको विषय पनि जानकारी गराउन चाहन्छु। सेयर सदस्य सम्बन्धमा सहकारी संस्थाको विकासको अर्को महत्त्वपूर्ण पत्र सेयर सदस्यता वृद्धि हो। आर्थिक वर्ष 74-75 मा यस संस्थाको सेयर सङ्ख्या 533 जना हुनुहुन्थ्यो भने चालु आर्थिक वर्ष 75-76 सम्म आइपुग्दा सेयर सदस्य सङ्ख्या 833 पुर्याउन सफल भएका छौँ। 76-77 सेयर सदस्य आर्थिक वर्ष 76-77 मा सेयर सदस्य सङ्ख्या बढाएर 1041 पुर्याउने लक्ष्य संस्थाले राखेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाको बचत योजना सम्बन्धमा संस्थाको दैनिक कारोबारलाई अगाडि बढाउन र सेयर सदस्यहरूको हितमा काम गर्न संस्थाले साधारण बचत खाता, कल बचत खाता, विशेष बचत खाता, आवधिक बचत खाता जस्ता 16 प्रकारका खाताहरू सञ्चालनमा ल्याएको छ। यिनै खाताहरूबाट सेयर सदस्यहरूले आफ्नो मेहनतले आर्जन गरेको रकमको प्रतिफल प्राप्त गरिरहनु भएको छ। यसलाई अझ निरन्तर रूपमा नयाँ नयाँ योजनाका साथ अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। संस्थाको निक्षेप सङ्कलन सम्बन्धमा आर्थिक वर्ष 74-75 मा कुल निक्षेप सङ्कलन 15,64,74,809 रुपियाँ रहेकोमा आर्थिक वर्ष 75-76 मा 93,39,03,540 रुपियाँ 7 पैसा पुर्याउन संस्था सफल भएको छ। हाम्रो संस्थाले विभिन्न योजनामा दैनिक मोजदादमा ब्याज प्राप्त गर्ने प्रदान गर्ने भएकाले आफ्नो सम्पूर्ण व्यवसाय र घरायसी कारोबार हाम्रो आफ्नो गौरवशाली संस्था मेगा बचत तथा ऋण सहकारी संस्था मार्फत नै गराउन हुन समेत अनुरोध गर्दछौँ। कर्जा लगानी सम्बन्धमा मेगाले आर्थिक वर्ष 74-75 र आर्थिक वर्ष 75-76 मा कति कर्जा लगानी गर्यो भन्ने विषयमा प्रस्तुत गर्दैछु। कर्जा लगानीको सम्बन्धमा कर्जा लगानीको क्षेत्र सहकारी संस्थाको अर्को महत्त्वपूर्ण पक्ष हो। संस्थाले सेयर सदस्यहरूको सुविधाका लागि व्यवहारिकतालाई समेत मध्यनजर गर्दै दैनिक उपभोग्य वस्तुहरूको कारोबार गर्ने, स्वरोजगारीका क्षेत्रमा काम गर्ने, व्यावसायिक कृषि क्षेत्रमा लगानी गर्ने, निर्माण सामग्रीको कारोबारहरूमा लगानी गर्ने गरिरहेको छ। संस्थाले विशेष गरी साना व्यवसायी रकम पहुँच भएका सदस्यहरूलाई बढी प्राथमिकतामा राखी लगानी बढाएको जानकारी गराउँदछ। मैले अगाडि सूचकाङ्कमा पनि भनेको थिएँ कर्जा लगानी कति गरेको थियो भनेर। चालु आर्थिक वर्षमा 8 करोड भन्दा माथि लगानी गरिरहेको छ। सञ्चालक समितिको सम्बन्धमा म भन्न चाहन्छु, संस्था सञ्चालन गर्ने उद्देश्यले निर्धारण गर्ने नीति निर्माण गर्ने नीतिलाई सही ढङ्ग यस संस्थाको सञ्चालक समितिले संस्थालाई परिमार्जित रूपमा अगाडि बढाइरहेको छ। संस्थाको प्रगति नै सेयर सदस्यहरूको प्रगति हो। सहकारी आन्दोलनको गरिमा संस्थाको पनि गरिमा हो। यसलाई बचाइराख्नु हामी सबैको कर्तव्य हो। सञ्चालक र सेयर सदस्यहरू बीचको सम्बन्ध नङ र मासुको सम्बन्ध जस्तै हुनुपर्छ भन्ने हामी मेगा सहकारीका सञ्चालक समिति र सम्पूर्ण कर्मचारीहरूले अनुभूति महसुस गरिरहेका छौँ। यसका लागि सञ्चालक समितिले खेल्ने भूमिकामा कुनै पनि कमी हुनु हुँदैन र हुने छैन भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँहरूको सकारात्मक सल्लाह कटिबद्ध रहेको र आउने चुनौतीहरूलाई सामना गर्न सञ्चालक समिति सधैँ तत्पर हुने विश्वास दिलाउन चाहन्छु यहाँहरू समक्ष। धन्यवाद। व्यवस्थापन तथा मानव संसाधनको विषयमा म भन्न चाहन्छु, सहकारी ऐन नियम संस्थाको स्वीकृति विनियम डिभिजन तथा प्रशिक्षण कार्यालय बाँकेको अनुगमन, निर्देशन तथा सञ्चालन समितिको प्रत्यक्ष रेखदेख र अधीनमा रही संस्थाको दैनिक कार्य सम्पादन हुँदै आइरहेको छ। संस्थाको लेखा प्रणालीलाई कम्प्युटराइज गरिएको हुँदा सेयर सदस्यहरूको छिटो, छरितो र भरपर्दो सेवा प्रदान गर्न संस्था सधैँ अग्रसर र तत्पर रहेको विषय जानकारी गराउन चाहन्छु।
हाम्रो संस्थाको कारोबार प्रधान कार्यालय न्यू रोड नेपालगञ्ज, सेवा केन्द्र कोहलपुरबाट सेवा प्रदान गर्नका लागि कार्यकारी निर्देशक एकजना, कर्जा अधिकृत एकजना, लेखा अधिकृत एकजना, बजार सहायक अधिकृत एकजना, कार्यालय सहायक दुईजना, बजार प्रतिनिधि गरी जम्मा 23 जना कर्मचारी निरन्तर रूपमा क्रियाशील रहेको जानकारी गराउन चाहन्छु। सामाजिक कार्यका विषयमा समाजमा बेग्लै पहिचान बनाउन यस संस्थाले सामाजिक सेवा कार्यक्रमहरूमा सहभागी जनाउँदै आएको छ। चैत्र 20 गते सहकारीको 62औं सहकारी दिवसमा आयोजित सामूहिक रक्तदान कार्यक्रममा उल्लेखनीय सहभागी गराएका थियौँ, जसले समाजमा रक्त अभावलाई परिपूर्ति गर्नका लागि मेगा सहकारीले अहम भूमिका खेलेको विषय जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्ष 76-77 जुन चलिरहेको छ, चालु आर्थिक वर्ष 76-77 मा संस्थाको भावी लक्ष्य तथा कार्ययोजना के छ संक्षिप्तमा मैले भन्न चाहन्छु। सेयर पुँजीको सम्बन्धमा चालु आर्थिक वर्ष 76-77 को अन्त्यसम्ममा यस संस्थाको सेयर पुँजी 1 करोड 75 लाख पुर्याउने लक्ष्य लिएका छौँ। बचत सङ्कलनको विषयमा संस्थाले विद्यमान बचत योजनाहरूका साथै यस आर्थिक वर्षदेखि सेयर सदस्यहरूलाई बदलिँदो परिस्थिति अनुसार विभिन्न प्रकारका नयाँ बचत योजनामा समाहित गराउँदैछौँ र यसै फोरम मार्फत पुस 1 गतेदेखि मेगामा खाता खोल जीवन सुरक्षा गर भन्ने एउटा नारा लिएर हामी आउँदैछौँ। मेगामा खाता खोलेपछि उसको भविष्य सुरक्षित हुन्छ। निश्चित रकम राखेर निश्चित उमेरलाई आधार मानेर हामीले बिमा योजना ल्याउँदैछौँ, जसमा सदस्यको खर्च होइन, मेगाको कर्मचारीको लगानी, सञ्चालक समितिको लगानी रहनेछ। मेगामा खाता खोल्नुहोस्, जीवन सुरक्षा गर्नुहोस् भन्ने हाम्रो नारा रहनेछ। कर्जा लगानीका विषयमा सेयर बचत तथा सेयर बचत, ब्याज असुली तथा विभिन्न विविध प्रकारका बचतबाट प्राप्त रकम चालु आर्थिक वर्ष 76-77 को अन्त्यसम्ममा कर्जाका विभिन्न शीर्षकहरूमा लगानी तथा असुली गरी बाँकी रकम 10 करोड 20 लाख हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षभित्र 10 करोड 20 लाख लगानी गर्ने लक्ष्य लिएका छौँ। अनुमानित आम्दानी चालु आर्थिक वर्षभित्र 76-77 मा ब्याज आम्दानीतर्फ 1 करोड 63 लाख 20 हजार र अन्य आम्दानी 75 लाख 15 हजार गरी कुल आम्दानी 2 करोड 38 लाख 25 हजार पुर्याउने लक्ष्य लिएका छौँ। अनुमानित खर्चतर्फ आर्थिक वर्ष 76-77 मा ब्याज खर्च 1 करोड 13 लाख, कर्मचारी खर्च 96 लाख गरी र राजकट्टी गरी जम्मा 4 लाख 5 हजार गरी जम्मा खर्च 2 करोड 13 लाख पुर्याउने लक्ष्य लिएका छौँ। अनुमान गरिएको छ, खर्चको अनुमान हो यो। अन्त्यमा संस्थाको यो गरिमामय सभामा उपस्थित भई गरिमा बढाइदिनु भएकोमा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, अन्य सल्लाहकारज्यूहरू, पत्रकार मित्रज्यूहरू, सेयर सदस्य लगायत सञ्चालक समिति, कर्मचारी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अध्यक्षलाई सधैँ साथ दिनुहुने संस्थाका सबै सञ्चालक समिति सदस्यहरूलाई नै धन्यवाद दिन चाहन्छु। आफ्नो जिम्मेवारी लगनशीलताका साथ पुरा गर्नका लागि लागि पर्ने कर्मचारी वर्गलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सञ्चालक समितिको तर्फबाट पेश भएको प्रतिवेदन र अन्य प्रतिवेदनहरूलाई सर्वसम्मतिले अनुमोदन गरिदिनु हुनेछ भन्ने विश्वास गर्दछु। अनुमोदित प्रतिवेदनलाई लागू गर्ने र विश्वास दिलाउन लागू गर्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय सहकारी। धन्यवाद।
धन्यवाद प्रतिवेदन प्रस्तुतिका लागि अध्यक्षज्यूलाई। उहाँको यो प्रतिवेदन लगायत अन्य विषयहरूमा हामी अहिले बन्द सत्रमा छलफल गर्ने छौँ। मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसपछि म यो आठौँ वार्षिक साधारण सभामा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कार्यक्रमका अतिथि तथा नेसनल फिल्ड कार्यालय नेपालगञ्जका फिल्ड इन्चार्ज हेमबहादुर नागी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मेगाको आठौँ वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, यसै गरी प्रमुख अतिथिज्यू, समादरणीय अतिथिगणहरू, संस्थाका मालिकहरू तथा सेयर सदस्यहरूमा सहकारीको न्यानो अभिवादन। आज यस मेगा सागसको आठौँ वार्षिक साधारण सभा सभ्य र भव्य रूपले सम्पन्न होस् भन्ने कामना पनि गर्दछु। आज हाम्रा मालिकहरूमाझ, हाम्रा सेयर सदस्यमाझ संस्थाको एक वर्षसम्मको वित्तीय कारोबारको हिसाब मसिनोभन्दा मसिनो तरिकाले केलाउने एउटा ऐतिहासिक सुवर्ण दिन पनि आजको दिन हो। सहकारीमा साँच्ची नै भन्नुपर्दा समस्या र सम्भावना दुईटा कुराले सहकारी संस्था जहिले पनि अगाडि हिँडिरहेको हुन्छ। हाम्रा मालिकहरू, हाम्रा सदस्यज्यूहरू कुन तरिकाले सहकारी बुझ्दा ठिक होला भनेपछि वर्तमान समयमा संस्था ठुलो हुनु वा सानो हुनु संस्था आफ्नै महत्त्व हुन्छ।
किन भनेपछि संस्था ठुलो हुँदै जाँदा संस्थालाई व्यवस्थित रूपले, सुशासित रूपले, दिगो रूपले यसलाई हुर्काउनु, मोनिटर गर्नु हाम्रा शेयर सदस्यज्यूहरूको अहम भूमिका रहन्छ। त्यसकारण चाहिँ यस मेगा सागोसमा सञ्चालक समिति तथा व्यवस्थापनको मुख्य चुनौती भनेको संस्थामा तरलताको ख्याति रहेको हुन्छ। जुन लगानीमा रहेको बचत तथा ऋणको व्यवस्था सञ्चालक समिति र व्यवस्थापनमा उहाँहरूको भविष्य प्रतिष्ठा लगायत सम्पूर्ण कुरा जोडिएको हुँदा थप सञ्चालक समिति तथा व्यवस्थापनलाई थप जिम्मेवार, थप सशक्तकरण यसरी उहाँले जिम्मेवार लिनुपर्ने नितान्त आवश्यक हुन्छ। यस सागोसलाई दिगो तथा गुणात्मक रूपले वित्तीय रूपमा अगाडि बढाउनु मेन आजको मुख्य भूमिका तथा चुनौती पनि पर्दछ। हामी यस सागोसलाई वृद्धि गर्नको लागि विभिन्न किसिमको भूमिका निभाउनु अत्यन्त आवश्यक पर्छ। अलिकति शेयर सदस्यज्यूहरू, मालिकहरूज्यूहरूमा मैले बचत पूर्ण गर्न चाहेँ। हामीले आर्थिक समृद्धि भनेको ससानोबाट कुराबाट खोज्ने हो, मेगा सागोसबाट आर्थिक समृद्धि खोज्नुपर्छ। किन भनेपछि बचत भनेको आर्थिक विकासको बिउ हो। हामीले ससानो पुँजीबाट ठुलो कामहरू गर्ने भएको हुनाले चाहिँ ससानो पुँजीबाट नै हामीले आर्थिक वृद्धि खोज्नुपर्छ। त्यसकारण चाहिँ तपाईँहरूलाई के अनुरोध गर्छु भनेपछि तपाईँहरू मात्र यस मेगा साकोसमा सदस्य भएर हुँदैन, तपाईँले आफ्ना सन्ततिलाई पनि यस संस्थाको सदस्य बनाएर उहाँहरूको भविष्य सुरक्षित गर्नुहोस्। आजको बचत नै भोलिको जीवनको सहारा हो। जसरी बचतमा वृद्धि, जीवनमा समृद्धिको जुन अभियान लिएर हामी यसमा हिँडेका छौँ, राष्ट्रका साथै तपाईँको नानी बाबुको आर्थिक समृद्धिको यात्रा पनि यस मेगाबाट पुरा गर्नुहुनेछ भन्ने तपाईँलाई म जानकारी दिलाउन चाहन्छु। किन भनेपछि हामीले सागोसमा जहिले पनि सम्भावनाको खेती गर्नुपर्छ, किन भनेपछि हरेक कुरामा सम्भावनै सम्भावना हुन्छ। त्यसकारण चाहिँ यो कुरा यहाँले यहाँबाट विचार गर्नुहोस् भन्ने अनुरोध छु। पहिलेको हकमा के थियो भनेपछि हामीले सामन्तवादको स्थापना थियो, जसले गर्दा हाम्रा मालिकहरू चर्को ब्याज दरमा पर्नुहुन्थ्यो। सामन्तवादमा विभिन्न किसिमको शोषण, उत्पीडन, महिला उत्पीडन हरेक कुराको त्यहाँ हुँदा त्यतिखेरको अवस्था ज्यादै जटिल थियो। सामन्तवादको अन्त सहकारीबाट सुरुवात भएर सहकारी अन्त भएको मानिन्छ। किन भनेपछि सामन्तवादमा हामीले जुन प्रकारको कर्जा ल्याउँथ्यौँ त्यो कर्जामा सावा जतिको त्यति ब्याज तिरेको छ तिरेको छ, कहिले पनि पुरा नहुने, जसले गर्दा हुने वातावरण हाम्रा यहाँ कर्मचारी गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ कुनै पनि मालिकहरूको, कुनै पनि सदस्यहरूको अनुहार अँध्यारो नहोस्, सधैँभरि उज्यालो होस्। यो दायित्व चाहिँ हाम्रो सञ्चालक समिति तथा कर्मचारीको हुन्छ। र कर्मचारीले पनि आज म मेगामा काम गर्दछु, भोलि कहाँ जाउँ के गरौँ भनेर त्यसरी कहिले पनि आत्तिदिनु हुँदैन। किनभनेपछि कर्मचारी पनि डगाटे गरी उहाँलाई पुग्नुपर्छ र यो अनुसार उहाँले आउटपुट पनि दिन सक्नुपर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो हरेक कुरा तपाईँको स्थान योभन्दा माथि हुन्छ। किन हो भनेपछि तपाईँहरू मालिक हुनुहुन्छ मात्र मेगा छ, तपाईँ नभएर मेगा हुँदैन। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। सबैभन्दा जिम्मेवारीको मालिकहरू भनेको तपाईँ हो। तपाईँहरूको स्थान जहिले पनि माथि हुन्छ। तपाईँले नसोच्नु होला आज शिव सर यो कुर्सीमा हुन्छ, भोलिको अध्यक्ष तपाईँ हो। त्यसकारण चाहिँ तपाईँहरूले आफ्नो भूमिका सशक्त जिम्मेवार सशक्त रूपमा अगाडि बढाउन नितान्त आवश्यक छ। यस मेगा सागोसले सहकारीका मूल्य मान्यता सिद्धान्तलाई आत्मसात गर्दै सदस्य तथा समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा यो संस्था आगामी दिनमा सक्षम होस्। सहकारीका सिद्धान्तलाई जीवन परिवर्तनको माध्यमको रूपमा उपभोग गर्ने गरी संस्थाले आफ्ना नीति, कार्यक्रम, बजेट तर्जुमा गर्न सफल होस् भन्ने मेरो व्यक्तिगत तर्फ र नेस्को नेपाल परिवारको तर्फबाट मुरी मुरी धन्यवाद तथा शुभकामना दिन चाहन्छु। यस संस्थाले विगतमा के थियो, विगतमा नाजुक अवस्थाबाट शिव लामिछाने भन्ने व्यक्तिबाट चाहिँ अचुक प्रयासबाट यो संस्था माथि आएको देखिन्छ। विगतको इतिहास केलाउने हो भने यो संस्था अत्यन्त नाजुक थियो। यो सदस्यलाई ढोकासम्म आउन पनि साह्रै गाह्रो हुन्थ्यो। उहाँको टिम प्लस उहाँले गर्दा यो संस्था केही न केही खुड्किलो पार गरेको अहिले अवस्था देखिन्छ। तपाईँहरू निश्चित हुनुहोस्, निश्चित रूपमा कारोबार गर्नुहोस्। अवश्य पनि हामी छिट्टै नै यो आर्थिक वर्षमा कसरी हुन्छ सेयर सदस्यलाई लाभांश कसरी दिने भन्ने कुरा पनि हामी प्रतिबद्ध रहेका छौँ भन्ने कुरा यहाँहरूमा जान्न चाहन्छु मैले। यस मेगा सागोसलाई आगामी दिनमा व्यवसाय वृद्धि विकासको लागि नेस्कोले खेल्नुपर्ने भूमिका कसरी हुन्छ हामीले उहाँलाई सशक्त पार्नेछौँ। आजभरि जिम्मेवार, आजभरि भरोसा, आजभरि जिम्मेवारले उहाँ मेगा सागोसलाई थप उचाइ तथा जिल्लाको एउटा नमुना सागोसको रूपमा वित्तीय व्यवस्थापनलाई सुचारू गर्ने तरिकाले यो संस्था हामीले लिनेछौँ भन्ने म यहाँ वाचा गर्न चाहन्छु।
यस मेगा सागोसले नेस्कुनलाई सम्झेर केही कुरा राख्न दिनुभएकोमा यहाँप्रति म आभार तथा कृतज्ञता व्यक्त पनि गर्दछु। मलाई पनि आज अलिकति हतार भएको छ, अरू संस्थामा पनि जानुपर्नेछ, त्यसकारण चाहिँ मैले धेरै कुरा नलागी अरू प्रतिनिधिज्यूहरू हुनुहुन्छ, आफ्ना ओझेलमा पर्ने कुरा यही अन्त गर्छु। जय सहकारी।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि यामबहादुर डाँगीज्यूलाई, नेप्सकोन क्षेत्र कार्यालय कोहलपुरका इन्चार्ज हुनुहुन्छ। उहाँले भने जस्तै पक्कै पनि तपाईँ हाम्रो ससानो बचतमा जुन वृद्धि गरियो भने त्यसले जीवनमा समृद्धि ल्याउने कुरा गर्नुभएको छ। यहाँहरू सम्पूर्ण सेयर सदस्य महानुभावहरूले त्यसतर्फ विशेष ध्यान दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसपछि सम्मानको कार्यक्रम रहेको छ। म यहाँ सम्मानित हुनुहुने महानुभावहरूको सेयर सदस्यज्यूहरूको नाम बोलाउन चाहन्छु। उहाँहरू यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। आयुष चन्द नियमित बचतकर्ता नेपालगञ्ज, आयुष चन्द नियमित बचतकर्ता दिनुहुनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि योगेश कुमार गोयल उत्कृष्ट बचतकर्ता, कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कार्यक्रमका विशिष्ट अतिथि एवं जिल्ला सहकारी सङ्घ बाँकेका सञ्चालक सदस्य वृन्दा खरेलज्यूलाई म
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समृद्ध जीवनका लागि मेगा सहकारी, यस मेगा बचत तथा ऋण सहकारी संस्थाका आठौँ वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू र डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरू र यस मेगा बचतका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, कर्मचारी भाइ बहिनीहरू र यस साधारण सभा उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनी सदस्यज्यूहरूमा मेरो सहकारी अभिवादन स्वीकार्नुहोस्। यो मेगा बचत सहकारी म धेरै सहकारीहरूमा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदा धेरै सहकारीको गरिबी स्थिति हेरेको थिएँ, धेरै समस्याहरू हेरेको थिएँ। तर आज मलाई यो मेगा बचत सहकारीको साधारण सभामा उपस्थित विशिष्ट अतिथिको उपस्थिति भएर यहाँ बोल्न मौका पाउँदा मलाई एकदम गौरवान्वित भएको छ। किनकि हाम्रो यो मेगा बचतका अध्यक्षज्यूलाई मैले धेरै पहिलेदेखि चिनिरहेको थिएँ, तर मैले उहाँसँग राम्रोसँग परिचय गर्दैन थिएँ। जिल्ला सहकारी सङ्घमा हरेक क्रियाकलापमा उहाँ भाग लिनुहुन्थ्यो, हरेक कार्यक्रममा तालिममा उपस्थित हुनुहुन्थ्यो। तर मैले उहाँलाई एउटा एक्टिभ व्यक्तित्वको रूपमा मात्रै चिन्ने गरेको थिएँ। आज मलाई यति गर्व लाग्यो कि उहाँकै सहकारीमा, उहाँकै अध्यक्षतामा मलाई एउटा विशिष्ट पदको अवसर दिनुभएर मलाई हजुरहरूको माझमा बोल्ने अवसर दिनुभएकोमा म धेरै खुसी छु। यो सहकारीमा आठौँ वर्षमा टेकिरहँदा धेरै सेयर सदस्यहरू उपस्थित हुनुभएको र धेरै सहकारीमा, यो सहकारीमा आर्थिक क्रियाकलापदेखि बचत खातादेखि लिएर विभिन्न क्रियाकलाप सेयर पुँजीकै हिसाबमा गर्ने हो भने 18औँ 19औँ साधारण सभा हुँदासम्म 18 लाख 20 लाखको चाहिँ सेयर पुँजी भएको सहकारीहरू मैले अवगत हेरिसकेको थिएँ। तर आज यो सहकारीमा बल्ल आठौँ वर्षमा प्रवेश गरिरहँदा 1,39,33,100 सेयर पुँजी यहाँ तरलता जम्मा भइसकेको मैले पाएँ। यसको अर्थ के हो भन्दा जहाँ तरलता हुन्छ त्यहाँ नै सहकारी मजबुत र बलियो हुन्छ। जबसम्म सहकारीमा तरलता हुँदैन तबसम्म सहकारी अगाडि बढ्न सक्दैन। त्यसले गर्दा यो सहकारीले धेरै नै फड्को मारिसकेको छ। अर्को कुरा हजुरहरूलाई।
भन्ने नीति आएको छ। एउटा व्यक्तिले धेरै सहकारीमा सेयर लिएर भाग लिन पाइँदैन। त्यसमा पनि एउटै प्रकृति मान्नुहोस्, यो बचत भयो, तपाईँहरूले अर्को पनि बचतमा सेयर लिन पाइँदैन। अब आउने आर्थिक वर्षसम्ममा हजुरहरू एक व्यक्ति एक सहकारी भएर बस्नुपर्छ। किन भन्दा यसमा माया ममता कम भयो। एउटा व्यक्तिले धेरै ठाउँमा सेयर लिने, ऋण लिने, अनि एउटा सहकारीबाट ऋण लियो, अर्को सहकारीमा गयो, फेरि ऋण ल्यायो, त्यो ऋण तिर्यो, फेरि अर्को सहकारी गर्दा त्यो सदस्य पनि अगाडि बढ्न नसक्ने र सहकारीहरू पनि धराशायी हुने। यसले गर्दा अहिले सहकारीले यो नीति ल्याएको हो, एक व्यक्ति एक सहकारी। त्यसले गर्दा यो मेगा बचत सहकारी धेरै राम्रो छ। यदि हजुरहरू अरू सहकारीमा पनि आबद्ध हुनुहुन्छ भने, बचतमा हुनुहुन्छ भने आजकै दिनबाट सोच बनाइहाल्नुहोस्। त्यसबाट तपाईँहरूले आफ्नो सेयर पुँजी फिर्ता लिनुहोस् र मेगामै आएर तपाईँहरूले बचत गर्नुहोस् र यसै सहकारीलाई माया गर्नुहोस्। त्यसै गरी अहिले सहकारीले पहिला पहिला एक टोल एक सहकारी भन्ने अभियान ल्याएको थियो। त्यसले गर्दा अहिले के भयो, सहकारीहरू धेरै भए र त्यही सेयर सदस्यहरू एउटै टोलमा धेरै सहकारी धेरै प्रवृत्तिको हुँदा मान्छे बाँडिए। त्यसले गर्दा अहिले यो नियम ल्याउन सहकारी ऐन बाध्य भएको हो। तपाईँहरूले अब एउटा के सम्म गर्नुपर्छ भने यो सहकारीमा मैले थोरै अघि सरसर्ती हेरेँ यो उहाँले तयार पारेको यो बुकलेटमा, र उहाँले धेरै सेयर सदस्यहरूलाई पुँजी लगानी गरेर उहाँहरूको आय स्रोत आर्थिक विकासमा चाहिँ टेवा पुर्याउनु भएको रहेछ। र अझै धेरै व्यक्तिहरू सहकारी सेयर सदस्यलाई पुँजी लगानी गरेर उहाँहरूको आर्थिक विकास बढाउने सोच उहाँहरूको अझै पनि लक्ष्य र उद्देश्य रहेको छ। त्यसले गर्दा अहिले नीति विधि प्रविधि भनेको छ। नीतिमा पनि टेक्नु पर्यो, विधिलाई पनि अपनाउनु पर्यो र त्यही अनुसार एक सहकारी एक नीति विधि र प्रविधि भएर सँगसँगै टेकेर गएर त्यो नीति अपनाउँदै र त्यसमा सबैले यसमा आय स्रोत हुने हाम्रो सहकारीको नारा नै छ कि आर्थिकलाई कसरी अगाडि बढाउने। सन् 2030 सम्ममा सबै व्यक्ति धनी हुन्, सबै व्यक्ति सम्पन्न हुन्, कोही गरिबी नरहुन्, कोही भोका नरहुन् भनेर यो नीति 2030लाई टेक्ने हिसाबले आर्थिक नीति बनाएको छ। त्यो सम्बन्धमा सबै आर्थिकमा सम्पन्न भइसक्नुपर्नेछ भन्ने नीति छ। यो कसले गर्न सक्छ भन्दा सहकारीले। अरू कुनै पनि माध्यमबाट हामी अगाडि बढ्न सक्दैनौँ। आफ्नो थोरै पुँजी लगाएर हामीले सहकारीबाट त्यो थोरै जम्मा गरेको पुँजीबाट पनि हामीले त्यो सुरक्षित, सहकारी पनि सुरक्षित रहने, व्यक्ति पनि सुरक्षित रहने। त्यसले गर्दा आफूले जम्मा गरेको पुँजी सहकारीको माध्यमबाट हामीले कुनै पनि व्यवसाय गर्न सक्छौँ, कुनै पनि होटल हामीले नास्तै पसल किन नखोलौँ। अहिले हामीले जिल्ला सहकारी सङ्घले एउटा के अभियान ल्याएको छ भने, जस्तै हामीले यो कार्यक्रम गरिरहँदा होटल बाहिरबाट नास्ताहरू मगाएर ल्याएर खाने, खादा उडाउने, सम्मान गर्ने, विभिन्न आर्थिक भार भयो भनेर अहिले हामीले हजुरहरूले पनि हेरिसक्नुभयो। हाम्रो यहाँ अतिथिज्यूहरूलाई खादा लगाउने प्रक्रियामा हामीले खादा लगाउन मानेनौँ। किन भन्दा यो सहकारीको पुँजी अनावश्यक खर्च नहोस्। एउटा खाजामा 100 रुपियाँ लमसम पर्छ, त्यो 100 रुपियाँ पनि बचत होस्। 100वटा 50वटा खाजा भयो भने 50 हिसाबले कति भयो, त्यो पनि बचत होस्। सहकारीको पुँजी हिनामिना नहोस्, सहकारीले आर्थिकमा अगाडि सेयर सदस्यहरूलाई आर्थिकमा भार नहोस् भनेर जुन सहकारीले यो नीतिहरू अपनाएको छ, त्यसले गर्दा हामीले विभिन्न किसिमको आर्थिक आय स्रोत हुने नास्ता पसल खोल्न सक्छौँ, तरकारी पसल खोल्न सक्छौँ, फलफुल पसल खोल्न सक्छौँ। हाम्रो सहकारीबाट लिएको थोरै थोरै पुँजीले एउटा घुम्ती व्यवसाय गरेर पनि सम्पूर्ण सेयर सदस्यहरूले आफूलाई आय आर्जनको बाटो अपनाउनुपर्छ। अब सहकारी सधैँ अर्काको आशामुखी भएर होइन, हामीले जम्मा गरेको त्यो पुँजी लगेर आफ्नो आफ्नो निजी व्यवसाय पनि गर्न सक्छौँ, सामूहिक व्यवसाय पनि गर्न सक्छौँ। कुनै उद्योग, सानोतिनो उद्योग कारखाना खोलेर पनि हामी सहकारीका सदस्यहरू आर्थिकमा मजबुत र बलियो हुनुपर्छ भन्ने हाम्रो यो नीति हो। र हामी जिल्ला सहकारी सङ्घले अहिले एउटा अभियान के ल्याइरहेको छ हजुरहरूलाई अवगत।
होला, नभए पनि म हजुरहरूलाई आज यहीँबाट भन्न चाहन्छु, जिल्ला सङ्घले तपाईँहरूको छाता सङ्गठन हो। जिल्ला सहकारी सङ्घ भनेको सम्पूर्ण सेयर सदस्यहरू सहकारीको हितमा चाहिँ सहकारीहरूमा उत्पादन गरेको सेयर सदस्यहरूको पुँजी लगानी भएको, तर आम्दानी कुनै उत्पादन गर्यो तर त्यसको व्यवसाय हुँदैन, त्यसको बजार प्रवर्धन हुँदैन। त्यसले गर्दा त्यसलाई चाहिँ एउटा मार्केटको व्यवस्था गर्ने भनेर अहिले जिल्ला सहकारी सङ्घले हाट बजार आफूले उत्पादन किसानहरूको उत्पादन गरेको वस्तुलाई एउटा बजारीकरण सहज होस् भन्ने उद्देश्यले यो अभियान चालिएको छ। अब छिट्टै छिट्टै नै तपाईँहरूको उत्पादनलाई एउटा बजारीकरणको व्यवस्था गर्ने जिल्ला सङ्घले पहल गरिरहेको छ र जिल्ला सङ्घले तपाईँहरूमा कुनै समस्या आयो सहकारीमा भने त्यसको पनि निगरानी अनुगमन गरिरहेको छ। त्यसले गर्दा तपाईँहरू ढुक्क भएर मेगा बचतमा बचत गर्नुहोस्, आफ्नो बालबच्चाको खाता खोल्नुहोस्, आफ्ना अभिभावकहरूको खाता खोल्नुहोस् र आफूले जम्मा गरेको पुँजी यहीँ ल्याएर जम्मा गर्नुहोस्। आजको दिनबाट तपाईँहरू विभिन्न सहकारीमा हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले अब खाता क्लोज गर्नुहोस् र मेगा बचतलाई माया गर्नुहोस् र एउटै सहकारीमा टेकेर काम गर्नुहोस् भन्दै यो आजको यो आठौँ वार्षिक साधारण सभा सफलता रहोस् र भव्य र सभ्य साथ यो पूर्ण होस् र आगामी दिनमा सबै सेयर सदस्यहरूको चाहिँ मुखमा मुस्कान र आर्थिकमा एकदम उपलब्धि होस् भन्ने म सबै सेयर सदस्यहरूलाई शुभकामना दिँदै हाम्रो यो मेगा बचतका कार्य समितिको टिमलाई पनि मुरी मुरी सफलताको कामना गर्न चाहन्छु। किनभने यदि सञ्चालक सक्षम भएन भने त्यो संस्था पनि अगाडि बढ्न सक्दैन। एउटा उदाहरण के भन्दा घरको मुख्य व्यक्ति यदि सक्षम छ भने त्यो घर अवश्य सफल हुन्छ, त्यो घरका सबै सदस्य अनुशासित हुन्छन्। त्यस्तै तपाईँहरूले पनि असल अभिभावकको रूपमा तपाईँ यो अध्यक्षलाई पाउनु भएको छ। तपाईँहरूको अध्यक्ष एकदम सक्षम, सबल, एक्टिभिटी हरेक कुरामा युवा दल्दो बल्दो हुनुहुन्छ। तपाईँहरूको सधैँ उहाँहरूलाई साथ र सपोर्ट दिनुहोस् र सफलताको शुभकामना भन्दै तपाईँहरूको माझ ओझेल हुन्छु। जय सहकारी।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि। कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका बाँकेका सञ्चालक सदस्य बिन्दा खरेल पाण्डे नृत्यको प्रस्तुतिका लागि मधु गिरीलाई म अनुरोध गर्न चाहन्छु।
होइन, म यो सम्मानको कार्यक्रम योगेश कुमार गोयल उत्कृष्ट बचतकर्ता नेपालगञ्ज, त्यसै गरी जीव नारायण बेलवासे असल बचतकर्ता नेपालगञ्ज, कृपया यहाँहरू हुनुहुन्छ भने अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। रामचन्द्र रेग्मी नियमित बचतकर्ता कोहलपुर, कृष्ण काफ्ले असल बचतकर्ता कोहलपुर, हुमबहादुर रावत असल बचतकर्ता कोहलपुर। कृपया यहाँहरू हुनुहुन्छ भने यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला र उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमका विशिष्ट अतिथि तथा जिल्ला सहकारी सङ्घ बाँकेका सञ्चालक सदस्य बिन्दा कृपया ताली बजाइदिनु होला। त्यसपछि
यता हेर्नुहोस्,
सत्र समापन भएपछि बन्द सत्र सुरु हुनेछ। बन्द सत्रभित्र हामी विभिन्न विषयहरूमा छलफल र निर्णय गर्नेछौँ। त्यसकारण कृपया यहाँहरू धैर्य गरेर बसिदिनु होला म अनुरोध गर्न चाहेँ। विशिष्ट अतिथि बाँके जिल्ला सहकारी सङ्घका सञ्चालक सदस्य बिन्दा खरेल पाण्डेज्यूलाई म यो मायाको चिन्ह लिइदिनुको लागि अनुरोध गर्न चाहेँ।
यता हेर्नु सर, यता हेर्नु सर, यहाँ ल रेडी सर, यता हेर्नु त।
पाहुनाहरूका लागि हामीले यो मायाको चिन्ह प्रदान गरेका छौँ।
रेडी, यता हेर्नु सर, एकचोटि यता हेर्नुहोस्। रेडी,
संस्था लिमिटेड नवलपरासीका अध्यक्ष योगेन्द्र पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु।
ल रेडी, यता यहाँ हेर्नु सर, यहाँ।
म मायाको चिनो ग्रहणका लागि शुभलक्ष्मी कृषि सहकारी संस्था लिमिटेड नेपालगञ्जका अध्यक्ष रेशमराज पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु र कोहलपुर, र उहाँलाई यो प्रदान गरिदिनु होला। हामीले मिडियाका पाहुनालाई मायाको सम्मान प्रदान गरेका छौँ। अलि अध्यक्षज्यू अलिक छिटो गरौँ है, यो मायाको चिनो ग्रहण र लिइदिने कार्यक्रम दुइटै। त्यसपछि म संस्था लिमिटेड गुलेरियाका
यहाँ हेर्नु सर, रेडी, यता हेर्नु, यहाँ हेर्नु सर।
म आफ्नो मायाको चिनो ग्रहणका लागि नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेड गुलेरियाका प्रबन्धक सञ्जीव कुमार महतोज्यूलाई अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनुको लागि म शिवलाल लामिछानेज्यूलाई गर्दछु। आफ्नो सम्मान पत्र ग्रहणका लागि बालकृष्ण विक उत्कृष्ट बचतकर्ता कोहलपुर गर्न चाहेँ। उहाँलाई बालकृष्ण विक उत्कृष्ट बचतकर्ता कोहलपुर, उहाँलाई हामीले सम्मान पत्रद्वारा सम्मान गरेका छौँ। त्यसपछि मायाको चिनो अगाडि आएर अध्यक्षको हातबाट मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। रामु खड्का हाम्रो मेगा बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट कृष्ण काफ्ले उहाँलाई यो अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि म कृष्ण काफ्ले उहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि म अनुरोध गर्दछु। का अनुशासित कर्मचारीको रूपमा सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म अर्यालज्यूलाई अनुरोध गर्दछु। निर्ममा अर्याल अनुशासित कर्मचारी यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण कृपया ताली बजाइदिनु होला। त्यसपछि प्रतिभा सुवेदी तयार हुनुहोला है। उत्कृष्ट बचत सङ्कलनका कार्यालयमा रहेर उत्कृष्ट बचत सङ्कलनकर्ता प्रतिभा सुवेदी उहाँलाई पनि यहाँ अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहणका लागि म अनुरोध गर्दछु र उहाँलाई त्यो सम्मान पत्र प्रदान गरिदिनुको लागि म कार्यक्रम गुरुङ हुनुहुन्छ उत्कृष्ट बचत सङ्कलनकर्ता सेवा केन्द्र कोहलपुरमा रहेर कार्यरत बबिता गुरुङज्यूलाई पनि तयारीको लागि म अनुरोध प्रदान गरिदिनु हुनका लागि म कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ बाँकेका सञ्चालक सदस्य वीरेन्द्र खनालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ल रेडी, यता हेर्नुहोस्, यता यता हेर्नु न।
त्यसै गरी म प्रतिभा सुवेदी उत्कृष्ट म उहाँलाई यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। प्रतिभा
धन्यवाद। धन्यवाद उद्घोषकज्यू। आर्थिक वर्ष 2075-76 को वार्षिक प्रगति प्रतिवेदनमा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूलाई म यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण ड्यासमा उपस्थित अतिथिज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु, यस समयसम्म सभाध्यक्षको अध्यक्ष प्रतिवेदन, प्रमुख अतिथिहरूको सम्पूर्ण मन्तव्यहरू यस बन्द सत्रमा, यस समयभित्रमा यो बन्द सत्र समाप्त भएको घोषणा गर्दछु। सरी, उद्घाटन सत्र समाप्त भएको घोषणा गर्दछु र यससँगै अबको खाजाको समय रहनेछ। तत्पश्चात चाहिँ बन्द सत्र रहनेछ। बन्द सत्रमा सञ्चालक समितिले प्रस्ताव गरेका प्रस्तावहरू विषयमा छलफल हुनेछ। त्यसमा चाहिँ अनिवार्य रूपमा बसिदिनु होला। थोरै समय बसेर छलफलका विषयहरूमाथि छलफल र प्रस्ताव निर्णयहरू गर्ने कार्यक्रम रहेको हुन्छ। यति भन्दै यस खुल्ला सत्र यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
ल, एकछिनपछि अध्यक्षले समापन गरिसक्नुभयो खाजाको। त्यसपछि कति मिनट छ? खाजाको विश्राम 10 मिनट छ। त्यसपछि हामी यो सम्पूर्ण हलमा आएपछि हाम्रो
।
र अर्को सूचना पनि छ सिनियर सदस्य महानुभावहरूलाई, यो बन्द सत्रपछि यहाँहरूलाई यात्राको व्यवस्था पनि रहेछ। त्यसकारण बन्द सत्र सकिएपछि यात्राको व्यवस्था, यात्रा खर्च रकम लिएर जानुहुनको लागि।
मन परेको फुल तिमी ओइली झरे सिउरी कलेजीमा तिम्रै नाम कति गए फेरि सुन।
यो आठौँ वार्षिक साधारण सभाको बन्द सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म संस्थाका अध्यक्ष शिवलाल लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु। शिवलाल लामिछानेज्यू। त्यसपछि म संस्थाका सञ्चालक, अन्य सञ्चालक समितिका सम्पूर्ण सदस्यहरूलाई यहाँ अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखा समितिसित सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई म अगाडि आएर अतिथिको सरी आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किताबको पहुँच नहोला, तर जससँग छ त्यो हेर्नुहोला, छेउछाउमा बाँडेर यसलाई चाहिँ सेयर गरेर त्यस उप चाहिँ यहाँहरूको केही धारणा छ भने राख्न सक्नुहुन्छ। कुनै सदस्यहरूलाई यस उप केही धारणा छ भने राख्न सक्नुहुनेछ। यदि त्यसो छैन भने कृपया ताली बजाएर पास गरिदिनुका लागि म अनुरोध गर्दछु। लेखा परीक्षण प्रतिवेदन पनि यही बुकमै समावेश छ। यहाँहरूले हेर्नुभएको छ भने कसैले टिप्पणी गर्नुहोला। यदि त्यसो छैन भने यहाँहरूको नियुक्ति छ, सायद विपिन श्रेष्ठ नै हो। यो 75-76, सरी 76-77 को लागि पनि वार्षिक लेखा परीक्षणको लागि संस्थाको हित हुने गरी संस्थाबाट मितव्ययी तरिकाले चाहिँ विपिन कुमार श्रेष्ठज्यूलाई लेखा परीक्षक नियुक्तिको लागि अनुमतिको लागि यो प्रस्ताव पारितको लागि अनुरोध कार्यहरू भए संस्थाको हितकै लागि भएछन् भन्ने मैले अपेक्षा गरेको छु। ती सम्पूर्ण निर्णयहरू अनुमोदनको लागि एकचोटि जोरदार ताली। हामी यो अब अन्तिममा हामीले यहाँ हलबाट पारित गरेका विषयवस्तुहरू, निर्णयहरू जस्ताका जस्तै माइनेट बुकमा उतारिसकेपछि लिपिबद्ध गर्नको लागि सेयरधनी सदस्यहरूको तर्फबाट नाम आवश्यक पर्ने हुन्छ। त्यसकारण निर्णय पुस्तिकामा हस्ताक्षरको लागि यहाँहरूले भोलिन्टियर तरिकाबाट म बस्छु भनेर यो हामीले आज यो हलभित्र जुन जुन विषयवस्तुहरू पारित गऱ्यौँ ती विषयवस्तुहरू जस्ताको तस्तै निर्णय बुकमा छ कि छैन, निर्णय पुस्तिकामा छ कि छैन भनेर सेयर सदस्य महानुभावहरूको तर्फबाट, यो सेयर धनीको तर्फबाट सञ्चालक माइनेट बुकमा सदस्य के हस्ताक्षर गर्नको लागि सदस्यको चयन छ। यहाँहरूले नाम दिनुभयो भने सजिलो, 7जना हुनुहुँदो रहेछ, त्यसको 8जना चाहिँ यहाँहरूले नाम दिनुभयो भने अझ सजिलो। 8जना सञ्चालक समिति 7जना भएपछि 8जना सेयर सदस्यको तर्फबाट नाम भोलिन्टियर रूपमा होस्। यति सक्यौँ भने अझ है सबै मिलेर।
सर,
कृपया ताली बजाएर जोरदार ताली। उहाँ असल बचतकर्ता कृष्ण काफ्ले कोहलपुर शाखाबाट उहाँलाई सम्मान दिनुभएको छ। लगभग हामी यो बन्द सत्र हाम्रो फजलुन निसा र अन्जुम खान, अर्को एकजना दीर्घनारायण फाँडु, उहाँहरू सबैको नाम अनुमोदनका लागि पुनः एकचोटि ताली बजाएको धन्यवाद। त्यसपछि हामी यो बन्द सत्रको पनि अन्तिम चरणमा छौँ। आजको यो बन्द सत्रमा आफ्नो मन्तव्य शिवलाल लामिछानेलाई म अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।
हेलो, धन्यवाद उद्घोषकज्यू। मेगा बचत तथा ऋण सहकारी संस्था नेपालगञ्ज सेवा केन्द्र कोहलपुरको 8औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरू, यस मेगा बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभाको बन्द सत्रमा उपस्थिति भई सञ्चालक समितिले गरेका निर्णयहरू र आगामी आर्थिक वर्ष 76-77 का लागि संस्थाले बनाएका योजनाहरू पारित गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र तपाईहरूले पारित गरेका प्रस्ताव एवं विषयहरू कार्यान्वयन हुनेछन्। कार्यान्वयन गर्नका लागि हामी सञ्चालक समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट कार्यान्वयन हुने प्रतिबद्धता जनाउन चाहन्छु र यसै सम्बोधनसँगै आजको यस 8औं वार्षिक साधारण सभा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
म सपना बोगटीज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कृपया पालै पालो जानु होला है, एकदम मैले तीव्र गतिमा उच्चारण गरिरहेको छु। पूर्णिमा थापा मगर विशेष, त्यसै गरी साबिर अली र त्यसै गरी धीरज बहादुर रोकाए। यहाँहरू
सर यता आइदिनु होला एकछिन है। भैया सर।
रहेको छ संस्थाको तर्फबाट। म त्यसपछि सुशील जयसवाल, एकाउन्टेन्ट सुशील जय, विद्या कुमारी शर्मा, त्यसै गरी विद्या कुमारी शर्मा, विद्या निर्ममा अर्याल, यमुना पोखरेल ऋण प्रमुख कोहलपुर शाखा, निर्मला अर्याल क्यासियर। त्यसै गरी शिक्षित गरी ताली बजाइदिनु होला कृपया। भजनको रूपमा रहनुभएका कर्मचारी साथीहरूको लागि सम्मान छ। त्यसै गरी मौसमी गिरी क्यासियर कोहलपुर शाखा, मौसमी गिरी। त्यसै गरी गोकर्ण भट्टराई बजार प्रमुख कोहलपुर शाखा। उनीहरूको दिनरातको परिश्रम, दिनरातको मेहनत, तपाईँ हामी सबैको भरोसाका कारण उहाँहरूले जुन आफ्नो कार्यकुशलताका कारण यो संस्थालाई यहाँसम्म आठौँ वार्षिक साधारण सभासम्म ल्याइपुर्याउनु भएको छ उहाँहरूलाई।
यता हेर्नु, यता हेर्नुहोस्, यता यता लिएर हेर्नु, यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु के।
त्यसै गरी म मायारानी थारू रिसेप्सनिस्ट कोहलपुर शाखा, मायारानी थारू यहाँ अगाडि आइदिनुको लागि बजार प्रतिनिधि नेपालगञ्ज। त्यसै गरी दिपा चन्द ठकुरी बजार प्रतिनिधि नेपालगञ्ज।
ल रेडी,
हजुर आउनु न, माथि आउनु न।
त्यसै गरी प्रतीक्षा चौधरी बजार प्रतिनिधि नेपालगञ्ज,
ल रेडी, यता हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ
प्रतीक्षा चौधरी। त्यसै गरी उर्मिला थारू बजार प्रतिनिधि नेपालगञ्ज, उर्मिला थारू।
यता हेर्नुहोस् बहिनी, यता हेर्नु, ल यता हेर्नु त, ल रेडी, रेडी, यता हेर्नु,
त्यसै गरी उर्मिला थारू, रिमा साई बजार प्रतिनिधि नेपालगञ्ज, रिमा साई, सरिता।
यता हेर्नु, एकचोटि हान्दा आएको त हुँदैन
कृपया जोरदार तालीको हामी अपेक्षा गरेका छौँ। ताली बजाइ रविता गुरुङ बजार प्रतिनिधि कोहलपुर शाखा, मायाको चिनो ग्रहणको लागि यहाँ अगाडि आइदिनु
यता लाइट बल्दैन भन्नु मलाई।
रेडी, यसमा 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 हेर्नु न, रेडी, टिका टिका लागेन
होला। त्यसै गरी
लाइट बल्दैन।
बबिता गुरुङ, सीमा गैरे,
ल यता हेर्नुहोस् है, रेडी,
बोले बोले हान्नु। ल पुरुषले हान्नु,
ताली, कृपया ताली बजाइदिनु होला।
म हानिदिन्छु।
रेडी,
त्यसपछि विष्णु सीमा गैरे बजार प्रतिनिधि कोहलपुर शाखा मैले उच्चारण गरिसकेँ।
लाइट छिटो आइज, छिटो आइज, कहाँ गयो छिटो,
त्यसै गरी उषिका पौडेल बजार
आयो आयो आयो।
ल हेर्नु है, यहाँ हेर्नुहोस्, यहाँ बहिनी, यहाँ
प्रतिनिधि कोहलपुर शाखा,
यहाँ हालिदिनु, त्यो फोटोमा हालिदिनु।
यहाँ हेर्नुहोस्, यसमा
उषिका पौडेल बजार प्रतिनिधि कोहलपुर शाखा।
हस्
ल रेडी, यता यहाँ हेर्नुहोस् है, ल यता हेर्नुहोस्, रेडी,
त्यसै गरी कोहलपुर शाखा
हान्नु।
बालिका बस्नेत कार्यालय सहयोगी नेपालगञ्ज,
रेडी,
रचना घरती मगर कार्यालय सहयोगी कोहलपुर शाखा।
बोल्दैन बोल्दैन।
ल यता हेर्नुहोस् है, ल रेडी, मेगा ब्याङ्कको साधारण साधारण म ल ल
त्यसै गरी निम्बहादुर ओली,
कहाँ हो?
ल यता हेर्नुहोस् है, ल यता बहिनी, यता हेर्नुहोस् है, बिहाको भोलि जाने
ए
भाइले बाबु छिटो, ल यता हेर्नुहोस्, ल है यहाँ हेर्नुहोस्, रेडी, छिटो आउनु यार, भिड हुन्छ,
फुक फुक आन्छ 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 आउँछ।
निम्बहादुर ओलीको प्रशंसा पत्र सहित छ।
आयो आयो
देव विकास ब्याङ्कको उहाँ सुरक्षा गार्ड कोहलपुरमा कार्यरत हुनुहुन्छ।
यता हेर्नुहोस् है, रेडी,
उहाँलाई हाम्रो
आएको।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्,
निम्बहादुर ओली उहाँलाई सम्मानपत्र प्रदान गर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
ल ल यतिकै
बुझाएर आफ्नो यातायात बापतको खर्च बुझेर जानुहुनको लागि म अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
तपाईँ आउनु त। ल सबै सबै स्टाफहरू एक ठाउँ बस्नु होला है। यहीँ हान्ने, भित्र हान्ने।
लाइनबाट
बाहिर आएर हेर न। ल सबै तार दिनु है, सबले आएर है। खै तार दिनु नानु, यता आऊ।
भयो भयो, बस्नु।
ल यता दिनु।
यता हेरिदिनुहोस्।
ल सर, यहाँ पनि खिचिदिनु भन्नुभयो। अर्को आयो।
सुभाष सापकोटा।